गाइज नमस्ते, welcome back to my another video. आज म तपाईँहरूलाई एउटा नबुझेको कुरा देखाउँदैछु। यहाँ यो ठ्याक्कै सिनामङ्गल, तिनकुने र सिनामङ्गल जाँदैछु म। सिनामङ्गल यहाँ हेर्नु, अब यो जुन दुईपट्टिको नेपालको झन्डा छ, नेपालको झन्डा चाहिँ यो देख्न सक्नुहुन्छ, दुइटै झन्डाहरू झुकाइएको छ। यो विगत 2 वर्ष भइसक्यो म यही बाटो हिँड्छु होइन। यो झन्डाको चाहिँ अर्थ भनेको त अब यो देशमा ठुलै अब मान्छे मऱ्यो भने चाहिँ शोकको लागि यो झन्डा झुकाउने हो। तर यो जहिले यो बाटोमा हिँड्दाखेरि यो झन्डा झुकिरहेको हुन्छ क्या। अनि अब मैले नबुझेको हो कि हाम्रो सरकारले चाहिँ व्यवस्था गरेको हो, यसमा मलाई हल्का कुरा गर्न मन लागेर चाहिँ मैले सानो भिडियो बनाएँ। अब यहाँभन्दा अगाडिको पनि म तपाईँलाई गएर देखाउँछु है त। यहाँ हेर्नु है त यसको हालत।
सम्बन्धित निकायको ध्यान जाओस्।
यो चाहिँ के हो होइन, सम्बन्धित निकायको ध्यान जाओस् यसो। अब झन् अघिको देखाएँ, अब ठ्याक्कै एयरपोर्ट छेउको यो पनि हेर्नु होइन, यो झन्डाहरू दुइटै झुकेको छ। 2 वर्ष भइसक्यो म यही बाटो हिँड्छु, तर अहिलेसम्म यो मैले अब यसको अर्थ त खास गरी भनेको त अब झुकाउनु भनेको त शोकमा परेर झुकाउनु हो होइन, देशलाई सङ्कट परेर झुकाउनु हो। तर सधैँ यो झुक्ने कारण चाहिँ के हो? अब यो सम्बन्धित निकायले ध्यान नदिएको हो कि यसलाई चाहिँ भनेको ठड्याएर हाम्रो नेपालको झन्डा भनेको त एकदम फरफराउनु पऱ्यो, जहिले झुकेको छ, यहाँ पनि झुकेको छ, त्यहाँ पनि झुकेको छ। अब तपाईँलाई म गौशालाको देखाउँछु है त। यो चाहिँ भनेको सिनामङ्गल भयो, यस्तो छ। अब यो चाहिँ के हो, अब हाम्रो सरकारले नै व्यवस्था गरेको हो कि अब नेताहरू नै सबैलाई मार्नुपर्ने हो कि? अब यो हाम्रो देशको गौरव यो झन्डा, त्यही पनि इन्टरनेसनल एयरपोर्ट यो ठ्याक्कै सिनामङ्गलमा छ। यो चाहिँ सिनामङ्गलको हो। यो चाहिँ झुकाइएको छ क्या, झुकाइएको छ। झुकाउनु भनेको त अब मान्छे मरे पछाडि झुकाउने हो नि त, देशलाई दुःख पर्दाखेरि झुकाउने हो। अब यो के राजा मरेदेखि नै झुकिरहेको हो कि अहिलेसम्म नउठेको हो? यो चाहिँ मलाई अचम्म लागेर चाहिँ मलाई अब यो खुल्दुली मङ्गल भएर चाहिँ मैले भिडियो बनाएको। अब म फेरि तपाईँहरूलाई अघिको सिनामङ्गल एउटा तिनकुने र सिनामङ्गलको बिचको सुरुमा देखाएँ, त्यसको सिनामङ्गलको छेउमा देखाएँ। अब एयरपोर्टको पनि हेर्नु है त, फरक फरक छ क्या। यहाँ दुई ठाउँमा झुकेको छ, अब कहीँ उठेको छ, फेरि गौशालामा चाहिँ उठिरहेछ है। अनि यो चाहिँ के हो, अब यसको काम गर्ने मान्छे नभएको हो कि दुनियाँतिर अब मान्छे राखिन्छ, एउटा चाहिँ सडक विभागको मान्छेलाई ल यस्तो गर्दै भन्यो भने सडक विभागको मान्छेलाई जिम्मेवारी दिनुपर्ने हो कि यो के हो होइन? अब सडक विभागले पनि व्यवस्था गरेको हो कि? अब यहाँको झन्डा चाहिँ अब एयरपोर्टको हटाएको छ। गौशाला पुगेपछि म तपाईँहरूलाई गौशालाको फेरि देखाउँछु है त। यो एयरपोर्टको है, अब एयरपोर्टको चाहिँ यहाँ हेर्नु, एयरपोर्टको चाहिँ पुरै ठाडिएको छ, यहाँ चाहिँ झुकेको छैन। अब यहाँ चाहिँ भनेको पुरै यो अब सिस्टम त यो हो नि त। यहाँ पुरै तपाईँको चाहिँ यो हरेक झन्डाहरू अब यसमा चाहिँ भनेको यसरी ठाडो छ, तर अब अघिको सिनामङ्गलको चाहिँ अब त्यो झुकेको छ क्या। यो चाहिँ मलाई चित्त बुझेन। यो चाहिँ अब सडक विभाग हो कि कसले गर्नुपर्ने हो, यो चाहिँ अब ध्यान हो जाओस्, किनकि।